केही विलम्ब गरेर आउनुभएका हाम्रा अखिल भारतीय तामाङ बौद्ध सङ्घ उत्तर सोनादा आएर आसन ग्रहण गरिदिने निवेदन गर्दछु। एउटा तान्नु कतिजना आउँदै जान्छ, जोडिँदै जान्छ। अब नबुझ्नेले थाहा नभएको कुरोहरू सोध्दै जानु पर्यो, कहाँ के कसो भयो भनेर है। र कार्यक्रमको तपाईँहरूलाई भन्दाखेरि अब तपाईँहरूलाई हामीले वर्षभरि विगतको वर्षदेखि यस आज पर्यन्त के कस्तो सङ्गठनले कार्य गर्यो यसको तपाईँ प्रतिनिधि पेश गरिनेछ। साथै सङ्गठनको हरिसाब बारेमा पनि जानकारी र यहाँदेखि पनि जानकारी तपाईँहरूलाई गराउनुहुनेछ। जो एजेन्डा आउँदो भावी कार्यक्रम भनेर राखिएका छन् भने यस्तो धेरै अन्य प्रसङ्गवश हाम्रो अगाडि बढ्दै जाँदाखेरि यो क्षेत्रीय हाम्रो जति पनि शाखा प्रशाखा हाम्रो अखिल भारतीय तामाङ बौद्ध सङ्घ यहाँ प्रतिनिधिहरू सङ्गठनले एक वर्षको निम्ति मनोनित गरेका छन्।
मा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण आङी आसेङ आङीहरू अनि हाम्रो जोजो नाना भाइ बहिनीहरू सबैजनालाई है, अगु आसु सबैजना जति पनि यहाँनिर उपस्थित हुनुभएको छ, अझै आउनेहरू आउँदै गर्दैछ है। र सबैजनालाई आजको यस सभामा यस्तो अब आजको यस्तो जाडोमा पनि यो अब हाम्रो जहिले पनि सभा त ठन्डा महिनामै हुन्छ है, र यो अब ठन्डा महिनाको यस्तो चिसो जाडोमा पनि केही समय ढिलो गरी भए पनि सबैजना यसरी आइदिनु भएकोमा तपाईँहरूलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि अब हाम्रो आज हाम्रो यहाँ सभामा उपस्थित हुन सकेन है, कतिजना अब आज धेरै मरौहरू परेको कारणले गर्दाखेरि कसै मलामी जाने, कसैको घरमा बिरामी परेको कारणले गर्दाखेरि पनि अब धेरै सदस्यहरू उपस्थित हुन सायद सक्दैन होला। र जति पनि यहाँनिर आज
प्रतिवेदन सुनाउन लागिराखेको छु। यो आधा वर्षदेखि यताको चाहिँ म तपाईँहरूलाई प्रतिवेदन सुनाउँदैछु, किनभने अस्ति हाफलीमा मैले अगाडिकोहरू सुनाइसकेको छु। छोटोभन्दा छोटो है, समय लिएर नै तपाईँहरूलाई मेरो प्रतिवेदन सुनाउँदैछु, त्यसै तपाईँहरूले ध्यान लगाएर सुनिदिनुहोस् है। र अस्ति यो हाफली अगाडिभन्दा हामीलाई सुखिया खण्ड समिति बनेको छ हाम्रो अखिल भारतीय तामाङ बौद्ध सङ्घको, र त्यहाँ हामीलाई मिटिङमा बोलाएको थियो, त्यो सभामा बोलाएको थियो। र हामी त्यो सभामा जाँदाखेरि चाहिँ उहाँको केन्द्र समितिको हाम्रो अग्रजहरूले भन्नुभयो, सोनादा शाखामा चाहिँ एउटा तपाईँहरूले सभा राख्नुहोस्, त्यहाँ चाहिँ हामीहरू आएर सोनादा र रङ्बुललाई समेटेर तपाईँहरूले एकै ठाउँ एउटा सभा राख्नुहोस्। त्यहाँ हामी माइनोरिटीको विषयमा है, माइनोरिटीको विषयमा सबै हाम्रो तामाङ सन्तानहरूलाई जनाउनेछु भनेर उहाँहरूले कुरा राख्नु भएको थियो। र हामीले हाफलीको अगाडि त गर्नु सकेन, हाफलीको बादमा सोनादा शाखा, सोनादा बजार शाखा र हामी उत्तर सोनादा शाखा संयुक्त मञ्चमा आएर हामीले सोनादाको न्यु लाइफ क्लबमा है माइनोरिटी विषय लिएर हामीले एउटा सभा आयोजना गरेको थियो 13 तारिकको दिन, 13/7, 13 जुलाईको दिन भनौँ न है। त्यहाँतिर तपाईँहरूलाई सबैलाई हामीले पत्राचार गरेको थियो, हाम्रो प्रत्येक प्रतिनिधिलाई शाखा शाखाको प्रतिनिधि बोलाएर पत्राचार गरेको थियो। त्यहाँ तपाईँहरू कतिजना आउनुभयो, कतिजना आउनु भएन होइन। त्यहाँ हाम्रो माइनोरिटीको महासचिव सुशील मोक्तानज्यूले माइनोरिटी हाम्रो नानीहरूले कसरी पाउँछ, माइनोरिटीको के अरे सहुलियतहरू कसरी पाउँछ भन्ने विषयमा उहाँले हामीलाई सबैजनालाई, हामी सबै सदस्यहरूलाई त्यहाँ जनाउनु भयो है। हामीलाई किनभने कतिजनाले हामीलाई माइनोरिटी के हो भन्ने विषयमा पनि थाहा थिएन, त माइनोरिटी कसरी पाउँछ भन्ने कुराहरू थाहा थिएन। उहाँले त्यहाँ अवगत गराइदिनु भयो। जतिजना त्यहाँ आउनु भएको थियो उहाँहरूलाई त्यो कुरा थाहा भयो र जतिजनाले यसको विषयमा थाहा छैन तपाईँहरू अफिसमा आएर हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ है। हामी तपाईँहरूलाई माथि शिशिर भाइसँग हामी सम्पर्क गरिदिन्छु। र त्यसको बादमा हाम्रो।
त्यसै गरेर मिलिङको पेम्बा निवेदन गर्दछु।
कसरी लाउँदैछ भने यो जो अधिवेशनमा हाम्रो डोनेसन भव्यसँग जब चन्दा उठाउनु भनेपछि चाहिँ सबभन्दा गाह्रो कुरा हो। तर यो नानीहरूले आज यो मिलिङको भाइ हाम्रो के अरे जिम्बा भाइ भनौँ न भतिजो, उहाँहरूको चाहिँ योगदान छ। आज जति हामीले सेन्ट्रलमा हामीले डोनेसन पुऱ्याउन सक्यौँ, उनीहरूको योगदानले हामीले हाम्रो उत्तर सोनादा शाखालाई एकदम छाती फुकाएर हामीले यति दियौँ भन्नु सकेको छौँ नि त। त्यही कारणले त तपाईँहरूले यो खाता
खै त
साइला आसेङलाई चाहिँ हामीले लग्दै माथि हो एडमिट गरिरहेको छु।
लु, यो के हो? के हो यो? के हो आसिङ?
अन्त एकदमै ठिकठाक छ।
यो के पकाएको छ?
त्यो भात चाहिँ भातको लागि अब तयारी छ। ऊ लाङ्स्या यहाँ बनाएछ है, लाङ्स्या यहाँ छ।
अच्छा, ओहो, यहाँ
अनिल भाइ लो उता काका हेर्नुहोस्, अन्डा कडी, अन्डा कडी।
चाहिँ ब्याक स्टेजमा चाहिँ मान्छेहरू यहाँ रहेछ है। वाउ, अच्छा,
यसमा चाहिँ भेज, एकदम प्योर भेज सब्जी।
आमामामा, दामी रहेछ।
हजुर, त्यो लाङ्स्या, हजुर लाङ्स्या।
यो चाहिँ ल्याङ्स। आमामामामामा, यहाँ चाहिँ छ है मेमेहरू खट्ने खट्ने एकदमै उयो।
पत्रहरू तयारी गरेर ल्याउनु भएको रहेछ र यस्तै प्रकारले त्यस अभिनन्दनलाई तपाईँहरू समक्षमा पढेर
दार्जिलिङ। विषय सङ्घको अध्यक्ष पदमा लामो समयसम्म रही निष्ठापूर्वक अतुलनीय सेवाको कदर स्वरूप कृतज्ञता जनाउँदै अभिनन्दन। महाशय, आफ्नो जीवनको मूल समय देशको सेवा गरी अवकाश प्राप्त समय आफ्नो समाज अनि जातिको सेवा गर्ने इच्छा लिएर तामाङ जातिको भाषा, साहित्य, संस्कृति उत्तर सोनादा शाखाको दुई पटक गरी प्राय 8 वर्ष सङ्घको अध्यक्ष पदमा रही निस्वार्थ सम्पूर्ण समर्पणपूर्ण अतुलनीय सेवा गरी केवल कुशल नेतृत्व, स्पष्ट दृष्टिकोण साथै अथक परिश्रमले सङ्घलाई उच्च स्थानमा पुर्याउनु भए बापत सङ्घको सम्पूर्ण सदस्य कार्य समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। साथै तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै भविष्यमा पनि तपाईँको मार्गदर्शन र सहयोग सङ्घलाई प्राप्त भइरहनेछन् भन्ने आशाको साथ यस अभिनन्दन पत्र टक्राइरहेको छौँ। धन्यवाद सहित सभापति, सचिव, सम्पूर्ण परिवार, अखिल भारतीय तामाङ बौद्ध सङ्घ, उत्तर सोनादा शाखा, दार्जिलिङ।
प्रतिनिधि लगायत हाम्रा वर्तमान सभापति श्री श्याम रुम्बालाई निवेदन गर्दछु र सबैले तालीमा। तामाङ बौद्ध सङ्घ उत्तर सोनादा शाखा सोनादा दार्जिलिङ, दिनाङ्क 21/12/2025। अभिनन्दन पत्र। सेवामा श्री रतन बमजन, भालुटार बस्ती। महाशय, हजुरको विगत 2921।
दिनाङ्क 21/12/2025। अभिनन्दन पत्र। सेवामा श्री सुमेश योन्जन, चौकी डाँडा। महाशय, हजुरले विगत 2021 सालदेखि 2023 सम्म कोषाध्यक्षको पदभार रही हाम्रो तामाङ सन्तानको सांस्कृतिक संस्कार र सङ्घको उत्थानको निम्ति अखिल भारतीय तामाङ बौद्ध सङ्घ उत्तर सोनादा शाखामा निस्वार्थ तन मन धनले सेवा पुर्याउनु भयो।
अखिल भारतीय तामाङ बौद्ध सङ्घ उत्तर सोनादा शाखा, सोनादा, दार्जिलिङ। दिनाङ्क 21/12/2025। अभिनन्दन पत्र। सेवामा श्री लाक्पा योन्जन, पुरानो सिनेमा हल। महाशय, हजुरले विगत 1 तारिक 2 महिना 21 सालदेखि 16/12/2023 सम्म उपसभापति पदभार रही हाम्रो तामाङ सन्तानको सांस्कृतिक संस्कार र सङ्घको उत्थानको निम्ति अखिल भारतीय तामाङ बौद्ध सङ्घ उत्तर सोनादा शाखामा निस्वार्थ तन मन धनले सेवा पुर्याउनु भयो।
विनय
यसर्थ हजुर पक्षमा पाल श्याम रुम्बा, सभापति, उत्तर सोनादा शाखा।
मेमे आसे
पाल भोटा रुम्बा, सिसिएम, उत्तर सोनादा शाखा। पाल्मो छुनु घिसिङ, सचिव, उत्तर सोनादा शाखा।
मेरो आसे
धन्यवाद।
हुन्छ, भन्तीलाई धन्यवाद जनाउँदै यस अभिनन्दन पत्र रिसिभ गरिदिनका निम्ति, ग्रहण गरिदिनका निम्ति उहाँका सुपुत्र श्री विनय र यहाँ काम गर्नुहुँदैछ। अनि एक वर्ष दुई वर्ष गरेपछि तपाईँहरू हरेस खानुहुन्छ, मैले यो गरेको कसै ठाउँमा यो भन्छ त्यो भन्छ भनेर है, कसै मान्छेले अब्जेक्सन गर्छ, कसैले के भन्छ भनेर। र तपाईँहरूलाई एउटा जानकारी है, यहाँ हाम्रा अगाडि विटनेसको रूपमा के अरे साक्षात उपस्थित रहेर
मञ्चमा उपस्थित हाम्रो आजको सभाको सभाध्यक्ष, साथै सङ्घको अध्यक्ष र आजको सभाको सभाध्यक्ष पाल स्यामलुलो अनि सङ्घको धर्मगुरु आज उपस्थित भएको छैन। साथै हाम्रो केन्द्रीय समितिको सदस्य।
डम्फुले नै हाम्रो संस्कृतिलाई जोगाएर राखेको हुन्छ, संरक्षण गरेर राखेको हुन्छ। र डम्फुले उहाँ आशिकलाई हाम्रो कानमा
रुम्बा सबैलाई सायद थाहा भएको कुरो होला, चिनेकै हो। यो रुम्बा चाहिँ किन यो जग्गामा आउँछ, देख्ने बित्तिकै रिस पनि उठ्छ होला कसैलाई त है, र कसैलाई त खुसी पनि हुन्छ होला। अब म अखिल भारत तामाङ बौद्ध सङ्घ उत्तर सोनादा शाखाको एउटा भनौँ न, अघि पाल्देनले भनिसक्यो, त्यो फेरि दोबारा दोबारा त्यही कुरा भन्नु त चाहदिनँ। म एउटा फाउन्डर मेम्बर भएको कारणले गर्दाखेरि सोनादा उत्तर शाखा गठन गर्ने नै हामी हो। हामी बजार शाखामै थियौँ। 1996 मे महिनामा चाहिँ हामी 17 जना परिवार मात्रै थियो र आज हामी 230 32 33 घर भइसकेको छौँ। एउटा हामी तामाङहरू जागेको छ, तामाङको जनसङ्ख्या धेरै छ हाम्रो भनौँ न पहाडमा धेरै छ। हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकतिर हाम्रो तामाङहरू धेरै छ र हाम्रो सोनादा उत्तर शाखामा चाहिँ सबभन्दा ज्यादा नै छ भनौँ। एउटा शाखामा 232 33 घर हुनु भनेको मामुली कुरो होइन। र तपाईँहरू आज यो सभामा, वार्षिक सभामा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। मेरो दुई चार शब्द भन्नु छ भन्दै म दुई शब्द त होइन, धेरै शब्द नै भन्नु चाहन्छु। पहिला कुरा चाहिँ एउटा खुसीको खबर, हाम्रो तामाङहरूको जमिनहरू धेरै धेरै छ। त्यहाँ तपाईँ हाम्रो चाहिँ होइन नि, तपाईँ हाम्रो इन्डिभिजुअल जमिन चाहिँ होइन, हाम्रो संस्थाको जमिन। अहिले सालबारीमा हाम्रो 13 कट्ठा जमिन थियो। त्यो 13 कट्ठा जमिनमा हामीभन्दा पहिला सिनियर बुजुर्गहरूले कसैले डोनेट गरेको छ, कोही किनेको पनि हो एमएस मोन्जन आसेङ हुँदाखेरि। अनि त्यो जमिन 13 कट्ठा जमिनमा चाहिँ हाम्रो 2023मा हाम्रो अहिलेको के अरे एमपी राजु विष्टले हामीलाई 25 लाख रुपियाँ पैसा दिएको थियो। त्यो 25 लाख रुपियाँमा चाहिँ हाम्रो जिएसटी ट्याक्सहरू काट्दाखेरि चाहिँ हामीले 18 लाख समथिङ मात्रै हामीले पैसा पाउँदो रहेछ। त्यो टेन्डर हुँदछ, त्यो टेन्डर भएको हामीले उहाँ तल 16वटा पोस्ट चाहिँ गाडिसकेको छौँ, एक स्लेब पनि भइसकेको छ। अब तपाईँहरूले जान्ने कुरा हो, यो जमिनमा 13 कट्ठा जमिन भनेको सानो होइन। 13 कट्ठा जमिनमा ठुलो हल बनिँदैछ, 4 तलाको हल बनिँदैछ। त्यो 4 तलाको हलमा चाहिँ अब के केहरू हुन्छ त्यो सबै त्यो 6 करोड रुपियाँको लागतमा चाहिँ सिक्किमको मुख्यमन्त्री PS गोलेले र 2026 को दिसम्बर महिना आजको अब एक साल पछाडि चाहिँ त्यो बिल्डिङ साइड बनिसकेको हुन्छ। कुनै पनि हाम्रो कार्यक्रम हुन्छ, हाम्रो नानीहरू पढ्नेहरू त्यहाँ बस्नु सक्छ, होस्टलहरू छ, कोही बिमारीलाई लगेर जान्छ, हाम्रो बुजुर्ग या बिमारीहरू कोही पनि हस्पिटलमा एडमिट हुन्छ, उनीहरू त्यहाँ बस्नु सक्छ। दिनको 100 रुपियाँ तिरेर खानापिना सुत्नु जो बिमारीको हेल्परको लागि।
अनि माथिल्लो माथिल्लो तलामा जस्तो कि वृद्ध आश्रमहरू, जस्तो कि बुढाबुढी कसै आमा छोराछोरी छैन, त्यस्तो हाम्रो तामाङकै सन्तानहरू गएर पनि बस्नु सक्छ। अझै माथिको तलामा चाहिँ एउटा तपाईँको छेसम गुम्बा जस्तो पनि बनिने त्यस्तो खालकोहरू सबै त्यो तपाईँको नक्सा पास भइसकेको छ, काम पनि सुरु भइसकेको छ। यो सालबारीको कुरा हो। सालबारी टाढोमा छैन, सालबारीको तपाईँको हाट लाग्छ, हाट लागेपछि त्यहाँनिर तपाईँ 5 मिनट हिँडेर 5 मिनट गयो भने त्यो कतिजनालाई त मैले लगेको पनि थियो त्यहाँ एरियामा। अब र म आफै जान्छु, यो सङ्घको पैसाले म जान्दिनँ, मेरो आफ्नो गोजीको पैसाले जान्छु। सिलगढी होस् कि काठमाडौँ होस् कि आसाम होस् कि शिलङ होस्, जहाँ पनि म पुग्छु। यही दार्जिलिङ एरियाभरिमा म शाखा शाखामा जान्छु। हर हप्ता नै म मिटिङमा हुन्छु। कुनै पनि 8 दिनको बिचमा म एउटा मिटिङमा हुन्छु। र सायद तपाईँहरू सालमा अर्धवार्षिक र यही वार्षिक सभामा आउँछ र पनि तपाईँहरूलाई गाह्रो लाग्छ। गाह्रो नमानी आइदिनुहोस्, नयाँ समाचारहरू सुन्नु पाउँछ, नयाँ चिजहरू देख्नु पाउँछ, नयाँ साथीभाइहरू, नयाँ हाम्रो सङ्घको मेम्बरहरूसँग भेटघाट हुन्छ। यसरी तपाईँहरू आइदियो भने हामी अगाडि बढेर काम गर्नेहरूलाई पनि एउटा जोस जाँगर आउँछ नि त। प्रेसिडेन्ट सेक्रेटरीलाई पनि हे त यस्तो गर्नुपर्ने छ। आज अघि नै यहाँ खदामाला गऱ्यो त प्रतिनिधिहरूलाई, मिलिङको प्रतिनिधिलाई, पुरानो पिक्चरको, भालुटारको, प्रशान्तिग्रामको, रातोमाटीको प्रतिनिधिहरूलाई, उनीहरूको योगदान हो नि त। तपाईँहरूको घर घरमा गएर तपाईँहरूको ढोका ढकढकाएर 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ पैसा माग्नु मामुली कुरो होइन। हेर्नुहोस्, त्यो पैसा हाम्रो लागि होइन। अघि नै भनिसक्यो पाल्देनले, यो पैसा चाहिँ हाम्रो सालको एउटा अधिवेशन हुन्छ। त्यो सालको अधिवेशनमा कम्ती भनेको नि यो अल इन्डिया तामाङ बुद्धिस्ट सङ्घमा सेन्ट्रल कमिटी मात्रै होइन, म भाइस प्रेसिडेन्ट पनि हो, अल इन्डियाको भाइस प्रेसिडेन्ट हो। हिसाब किताब सुनाउनु पर्छ, त्यो जग्गामा गएर हामीले हेर्नुपर्छ। 21 लाखदेखि लिएर 21देखि लिएर 25 लाखको खर्च हुन्छ एउटा अधिवेशनमा। त्यो हामीले उठाएर दिएको पैसाले त खर्च हुन्छ त, कुनै नेता कसै गभर्मेन्टले दिने होइन त्यो अधिवेशन। हाम्रै तामाङको दाजुभाइ भेटघाट होस्, हाम्रै तामाङको संस्कार संस्कृति सिकोस् भनेर त्यहाँ कार्यक्रम हुन्छ। यसपालिको अधिवेशन लेबुङमा छ, अहिले भन्दै जान्छु म। र यो तपाईँहरूको प्रतिनिधिहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। र आउँदाखेरि अनि अर्को कुरा, तपाईँको लेबुङमा, लेबुङ भोटे बस्तीमा हाम्रो 7.5 एकड जमिन छ। त्यहाँ पनि हामीले एउटा प्रोजेक्ट हालेको छौँ। त्यहाँ चाहिँ हामी तामाङको लागि मात्रै होइन, सिक्किमको राजा छोग्याल राजाले तामाङहरूलाई 7 एकड जमिन दिएको रहेछ। त्यो जमिन मिच्दै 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 गएको थियो। अस्ति हामी गएर झन्डै 2 लाख रुपियाँ जस्तो खर्च गरेर फेन्सिङ गरेको छौँ। त्यो अहिले हामीलाई त्यो हाम्रो माइनोरिटीबाट करोडको 7 करोड जस्तोको प्रोजेक्ट हालेको छ त्यसमा। त्यहाँ चाहिँ के बन्दैछ भने तपाईँको एउटा बुद्धिस्ट युनिभर्सिटी, हामी तामाङलाई मात्रै होइन, त्यसमा चाहिँ तामाङ, शेर्पा, भुटिया, लेप्चा जो पनि बुद्धिस्ट आउँछ होइन, उहाँ गएर हाम्रो नानीहरूले हाम्रो शिक्षा दीक्षा लिनु सक्छ, त्यस्तो प्रोजेक्ट बनिँदैछ त्यो लेबुङको 7.5 एकड जमिनमा। अर्को एउटा जमिन छ हाम्रो पैनाकुमारी भन्छ, गाडीधुरादेखि भित्र गएर 4 किलोमिटर भित्र खोप्रेल मोडबाट भित्रपट्टि जान्छ। त्यहाँनिर चाहिँ तपाईँको 1 बिघै छ। 1 बिघा भनेको 20 कट्ठा जमिन हो, बुझ्नुभयो त। त्यहाँ एउटा हाम्रो हल बनिँदैछ तामाङको। अर्को कुरा, अब हाम्रो अधिवेशन आउँदैछ होइन, 24 तारिक जनवरी, 24 तारिक, 25 तारिक, 26 तारिक। सधैँ चाहिँ के हुन्थ्यो भने लास्ट दिन चाहिँ 24 तारिक हुन्थ्यो, तर यसपालि चाहिँ फर्स्ट दिन 24 तारिक राखेको दिन चाहिँ फर्स्ट 24 तारिक चाहिँ शनिबार पर्छ र सबैजना मान्छेको छुट्टी हुन्छ भनेर नोकरी गर्ने या कुनै पनि मान्छे शनिबारको दिन नानीहरू यताउता यताउता छ भने शनिबारको दिन चाहिँ छुट्टी हुन्छ भनेर शनिबारदेखि स्टार्ट छ 24 तारिकदेखि। त्यो दिनमा सिक्किमको मुख्यमन्त्री आउनु हुँदैछ र त्यहाँ पूजासुजा हुन्छ। पूजासुजा भएपछि हाम्रो पञ्चशीलको झन्डा, हाम्रो संस्थाको झन्डा, राष्ट्रिय झन्डा उत्तोलन गरेपछि त्यहाँ कार्यक्रम सुरु हुन्छ। अनि भोलिपल्ट 25 तारिकको दिन आइतबार पर्यो, सबैको छुट्टी हुन्छ, आइतबार अधिवेशनमा जाने है, त्यो मिलाएको छ। 26 तारिक गणतन्त्र दिवस, गणतन्त्र दिवसमा सबै छुट्टी हुन्छ।
र त्यो प्रोग्राममा हाम्रो तामाङहरू चाहिँ सहभागी होस् भनेर 26 तारिकको डेट लास्ट डेट आएछ। 26 तारिक तपाईँहरूले जानु भएन भने त्यो दिनको जतिको भव्य कार्यक्रम अरू केही पनि छैन। त्यो दिनमा तपाईँहरूको के हुन्छ भनेदेखि तपाईँको भिडियो क्यासेटहरू पनि बनिन्छ, भिजुअल क्यासेट के भन्छ त्यो पिक्चरको जस्तो सुटिङहरू पनि भइरहेछ त्यहाँ। अनि हाम्रो भानुपाला भन्छ नि, भानु त अर्कै जात हो, पाला त पालै हो, हाम्रो गोले होइन, गोले हो, तामाङ हो। उसको एउटा कार्यक्रम छ, त्यो कार्यक्रम हाम्रो तामाङकै संस्कार संस्कृतिको बारेमा उहाँले एउटा तपाईँको भनौँ न नाटक जस्तो भानु पालाले त्यो नाटक उनीहरूको सहभागी कालिम्पोङकै तामाङहरूले गर्छ। अन्त त्यो तपाईँहरूले हेर्नु जानुहोस् भन्दै मेरो अलिकति के छ भने यहाँ थुप्रै छ प्रोग्राम, अब त्यो अधिवेशनको बारेमा त्यो भयो। अर्को तपाईँको अधिवेशनमा फेरि एउटा जो जोले बाइक साइकल स्कुटी र्याली गर्नु तपाईँहरूलाई इच्छा छ भनेदेखि 31 तारिक डिसेम्बरसम्म जो जोले बाइक र्यालीमा सहभागी हुन चाहन्छ 31 डिसेम्बरसम्म चाहिँ तपाईँहरूले 31 डिसेम्बर होइन, त्योभन्दा अगाडि नै संस्थामा चाहिँ दिनु पर्यो। संस्थाले रिकमेन्ड गरेर तपाईँहरूलाई अधिवेशनको कमिटीले दिन्छ। त्यो दिनमा 24 तारिकको दिनमै बाइक र्याली, बाइक मात्रै होइन स्कुटी पनि सक्छ, सक्यो भने साइकल पनि सक्छ। त्यो दिनमा चाहिँ त्यो हेलमेट लाउनु पर्दैन, तागी, तामाङको टोपी, तामाङको झन्डा, एकपट्टि चाहिँ पञ्चशीलको झन्डा लाएर घुम डिआरसी गोदामदेखि लिएर तपाईँको लेबुङको ग्राउन्डसम्म चाहिँ बाटो खुल्ला हुन्छ। त्यो दिन बिहान 7 बजीदेखि लिएर 8 बजीसम्म त्यो स्पिड पनि होइन, कुनै त्यो तैसाडा मैसाडा हुँदैन, एकदम आफ्नो। त्यो दिनमा फर्स्ट बाइक र्यालीभन्दा अगाडि चाहिँ के हुन्छ भने माने भन्ज्याङबाट 17वटा ल्यान्ड रोभरको र्याली त्यो पनि हुन्छ। अर्को कुरा अलिकति मनमा खडक खुडक लाग्छ, तर हाम्रै संस्थामा पनि तामाङहरू तामाङ जस्तो चाहिँ नभएको जस्तो पनि लाग्छ। हामी अगाडि बस्ने मात्रै तामाङ, टोपी लाउनु चाहिँ तामाङ, अरू चाहिँ तामाङ होइन फेरि है। किन चाहिँ यस्तो हुन्छ? म यस्तो मिटिङमा जान्छु, मैले अघि तपाईँलाई भन्दैछु, जग्गा जग्गा म मिटिङ जान्छु। अहिले कमान बस्तीमा बिचरा 200 कति रुपियाँ रोजमा पनि उनीहरू भेषभूषा चटक्कै लाएर आएको हुन्छ, तर हाम्रो सोनादामा चाहिँ लाउँदै लाउँदैन। म हर मिटिङमा भन्छु यो है, यो भनेको चाहिँ एक कानले सुन्छ एक कानले उडाउँछ। मैले जहाँ गए पनि तागी लाएर जानु मन लाग्छ। म यो टोपी चाहिँ नि अहिले उपर जाँदा यसरी गरेर गोजीमा बोक्छु, फेरि खरसाङमा मिटिङ जाऊ भने म खरसाङमा ठ्याक्क निकालेर त्यो तागी लगाइहाल्छु। 280 जना चाहिँ हाम्रो 180 जना चाहिँ सेन्ट्रल कमिटीको मान्छे छ, बुझ्नुभयो त? तिनीहरूभन्दा अगाडि नै म बसेको हुन्छु, बुझ्नुभयो त? आफ्नो मन पो त, म भेषभूषा लगाएर जान्छु भन्ने, म चटक्कै बाटोमा परेर हिँड्छु भन्ने, आर्मीको मान्छेहरू जुत्ता टक्क टल्काएर हिँड्छ नि त, त्यस्तो हुनुपर्छ। हैट तेरिका चल्छ हौ तामाङको ड्रेस त भन्ने, तामाङ नलाए पनि हुन्छ, नलाए नलाउ न, आफ्नो संस्कार हो नि त हौ। अहिले मिटिङमा आउँदाखेरि ऊ त्यो बाहिर बस्नेको संस्कार राम्रो हो र तपाईँको आमा बाउको संस्कार राम्रो छ भने छोराछोरीको पनि संस्कार राम्रो हुन्छ। सायद मेरो आमा बाउको थियो होला त म यो संस्कार यो जग्गामा पुगेँ।
हामी 224 घर छौँ अहिले, तर यहाँनिर हलमा हेर्दाखेरि 100 पनि पुगेको छैन। सायद आशाको विपरीत आज त हामीले माया मारिसकेका थियौँ कि यति उयो चाहिँ हलमा हाम्रो मान्छेहरू हुँदैन होला भनेर, सन्तानहरू भेला हुँदैन भनेर। तर आशाको अनुरूप तपाईँहरू यसरी आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा पनि तपाईँहरूले यसरी नै हामीलाई साथमा साथ दिएर अघि बढाउने एउटा प्रेरणा दिनु म तपाईँहरूलाई आशा राख्दछु।